अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
उहाँले त फेरि सिधै तपाईँले पुष्टि गर्दै हुन्छ, हामीलाई समितिसम्ममा जानै परेन। गगन थापाले पुष्टि गर्दै भयो, प्रमाण देखाइदिए भयो, म राजनीति छोडिदिन्छु भन्ने
नै
किन तपाईँले छोड्नु पर्यो कि त उहाँले छोड्नुहुन्छ अरे? प्रमाण भयो भने जस्तो उहाँले तपाईँलाई चुनौती दिनुभयो भने तपाईँ के भन्नु?
म त नै, म त छोडिदिन्छु भनिसकेँ त। यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ। ल,
कस्तो लागिरहेको छ? यो त जात्रा जस्तो भयो
यो जात्रै हो, सत्ता पक्षले मचाएको जात्रा हो। यस्तो त मैले अहिलेसम्म संसदमा बसेँ, यस्तो घृणित चाल यस्तो त मैले चाहिँ कल्पना नै गरेको थिइनँ।
है। सत्ता पक्ष कहाँनिर चुक्यो भन्ने हो आजको बैठकलाई हेर्ने हो।
नै सत्ता पक्ष त अङ्कगणितीय पासोमा पऱ्यो नि। त्यसो भए तपाईँ चाहिँ त्यत्रो चाहिँ नेपाली जनताको पसिनोमाथि दाइँ हालेको ठगलाई त्यहाँ मिसाउनै पर्यो, किनभने नमिसाए चाहिँ राज्य सत्ताबाट आफू उम्किन पर्छ।
नेपालमा चाहिँ सबैलाई कानुन लाग्छ, गृहमन्त्रीलाई लाग्दैन। सबैले बोलेपछि संसदमा प्रश्नोत्तर गर्न पाइन्छ, गृहमन्त्रीले बोलेपछि पाइँदैन। गृहमन्त्रीले बोलेपछि सकियो। प्रधानमन्त्री वासिङ मेसिन बोकेर बस्नुभएको छ, नेकपा एमाले अध्यक्ष वासिङ मेसिन बोकेर बस्नुभएको छ, सबले धोएको धोइ पखालेको पखाले।
तपाईँहरू समिति गठन गरेको भए तपाईँ निष्कलङ्क भएर बेदाग भएर निस्किनुहुन्थ्यो होला, अनि किन तपाईँहरू तर्सिनु भयो?
अब एउटा कुरा के भन्छु भने मैले सदनमा एकपटक बोल्न पाऊँ, एकपटक बोलौँ र आफ्ना कुराहरू राखौँ।
गर्न दिए भए हुन्थ्यो नि।
त्यो बोल्न पाउँदाखेरि मैले के भन्थेँ होला, यो कुरालाई कसरी रेस्पोन्स गर्थेँ होला, यी संभागहरूलाई कसरी सम्बोधन गर्थेँ होला, के जनताको प्रतिनिधिले आफूमाथि निरन्तर 2 महिनासम्म निरन्तर प्रश्नहरू चलिरहँदा, आरोपहरू लागिरहँदा, मिडियाबाजी चलिरहँदा, प्रचारबाजी चलिरहँदा एकपटक सदनमा उभिएर जवाफ दिने पनि अवसर पाउँदैन।
बोल्न दिने भन्ने कुरो थियो, कहाँनिर बिग्रियो अब चाहिँ?
होइन, हामीले गृहमन्त्रीजीलाई बोल्न दिन खोजेको हो।
बिग्रियो।
सत्ता पक्षले गृहमन्त्रीजीलाई बोल्न दिने नाममा जबरजस्ती चाहिँ त के भने आफ्नो बिजनेस अगाडि बढाउन खोजेको हुनाले हामीले बाध्य भएर रोस्टरमा जानु।
अहिले त बिजनेसको कुरो थिएन, गृहमन्त्रीलाई सिधै टाइम दिएको थियो।
किन न? होइन, बिल्कुल होइन। जबरजस्ती बिहानै चाहिँ त यो गर्नुभयो।
ए, जबरजस्ती गर्नुभयो उहाँहरूले। दर्शकबिन, संसदभित्र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र नेपाली काङ्ग्रेसका सांसदहरूको बीचमा रोचक भिडन्त देखा पर्यो भने संसद बाहिर रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको बीचमा अत्यन्तै रोचक वाकयुद्ध देखा पर्यो। एकाअर्काले एकाअर्कालाई चुनौती पेश गरेका दृश्य हामीले देख्यौँ र त्यो यहाँहरूलाई पनि देखाउँछौँ। विशेष गरेर यदि प्रमाण पुर्यायो भने म राजनीति छाड्छु, उपप्रधान तथा गृहमन्त्रीले यस्तो चुनौती दिएका छन् र उनले नेपाली काङ्ग्रेसका महामन्त्रीलाई ठाडो खुल्ला चुनौती दिएका छन् कि यदि प्रमाण जुटाउन सकिएन भने तपाईँ राजनीति छाड्ने हो। गगन थापाले जवाफ दिएका छन्, यदि प्रमाण जुटाउन सकिएन भने म राजनीति छाड्ने हो। राजनीति मात्र छाड्दिनँ, मेरा लागि र नेपाली काङ्ग्रेसका लागि नै त्यो लज्जाको विषय हुन्छ। तर समिति बनाउनका लागि किन भागेको, किन डराएको, जुन कुरा भित्र बोले त्यही कुरा बाहिर दोहोऱ्याए काङ्ग्रेस महामन्त्री गगन थापाले। बोल्न दिने भन्ने कुरो थियो, कहाँनिर बिग्रियो अब चाहिँ?
होइन, हामीले गृहमन्त्रीजीलाई बोल्न दिन खोजेको हो। सत्ता पक्षले गृहमन्त्रीजीलाई बोल्न दिने नाममा जबरजस्ती चाहिँ त के भने आफ्नो बिजनेस अगाडि बढाउन खोजेको हुनाले हामीले बाध्य भएर रोस्टरमा जानु।
अहिले त बिजनेसको कुरो थिएन, गृहमन्त्रीलाई सिधै टाइम दिएको थियो।
किन न? होइन, बिल्कुल होइन। जबरजस्ती बिहानै चाहिँ त यो गर्नुभयो।
ए, जबरजस्ती गर्नुभयो उहाँहरूले। तपाईँहरू समिति गठन गरेको भए तपाईँ निष्कलङ्क भएर बेदाग भएर निस्किनुहुन्थ्यो होला, अनि किन तपाईँहरू तर्सिनु भयो?
अब एउटा कुरा के भन्छु भने मैले सदनमा एकपटक बोल्न पाऊँ, एकपटक बोलौँ र आफ्ना कुराहरू राखौँ।
गर्न दिए भए हुन्थ्यो नि।
त्यो बोल्न पाउँदाखेरि मैले के भन्थेँ होला, यो कुरालाई कसरी रेस्पोन्स गर्थेँ होला, यी संभागहरूलाई कसरी सम्बोधन गर्थेँ होला, के जनताको प्रतिनिधिले आफूमाथि निरन्तर 2 महिनासम्म निरन्तर प्रश्नहरू चलिरहँदा, आरोपहरू लागिरहँदा, मिडियाबाजी चलिरहँदा, प्रचारबाजी चलिरहँदा एकपटक सदनमा उभिएर जवाफ दिने पनि अवसर पाउँदैन। लोकतन्त्रको अभ्यास यही हो। संसदीय मर्यादा हामीले सिकेको, हामीले सिकाउनु पर्ने हाम्रो परम्परा यही हो कि एकपटक मात्र एकपटक।
बोल्न पाऊँ भन्दा पनि बोल्न पाउँदैन। यी सबै प्रश्नहरू, अन्तरित प्रश्नहरूको जवाब त्यही एकपटकको, त्यतिखेरैदेखि मागेको एकपटकको बोल्ने अवसरले सबै कुराको सम्बोधन गर्थ्यो होला नि, तर त्यो अवसर पनि दिइएन। र आज पनि बोल्न दिने निर्णय पनि अर्को पार्टीले गर्यो। संसदमा प्रतिनिधि सभाको निर्वाचित सांसदलाई बोल्न दिने कि नदिने भन्ने निर्णय अर्को पार्टीको बैठकबाट हुन्छ। ल त्यो पनि ठिकै छ, उहाँहरूले बोल्ने अवसर दिनुभयो, निर्णय गर्नुभएछ, उहाँहरूलाई धन्यवाद। तर देखिहाल्नु भयो त्यसपछि उहाँलाई मैले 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 उहाँले मलाई किन डराउनु भएको भन्नुभयो, मैले बोल्ने कुरामा किन डराउनु भएको?
तर त्यसपछि तपाईँहरू पेलेर जानुभयो।
एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि, डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि। डर कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने, अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने। एकपटक मेरो कुरा सुन्न किन डराएको?
मान्यज्यू, जसरी तपाईँले
भर्खरै भर्खरै काङ्ग्रेस प्रमुख सचेतकको तपाईँले सुन्नुभयो होइन,
अब म एउटा कुरा,
बोल्नको लागि
हजुर,
त्यही किसिमले तपाईँले बोल्नुपर्छ भन्ने किसिमका चाहिँ त्यस पक्षमा चाहिँ तपाईँको
यो छैन भन्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो? मैले सदनमा बोल्नुपर्ने कुरा होइन भनेर म सदनमा के बोल्थेँ भन्ने कुराको जानकारी कसैलाई छ र अहिले? हेर्नुहोस्, कुन कुरा सदनमा बोल्ने, कुन कुरा सडकमा बोल्ने, कुन कुरा पार्टीमा बोल्ने, कुन कुरा सरकारमा बोल्ने, रासोपालाई राम्रोसँग थाहा छ। निरन्तरको खेदाइलाई हामीले कहाँबाट जवाफ दिने त? सदनमा भएको निरन्तरको खेदाइलाई सदनबाट जवाफ दिने हो, सडकबाट भएको निरन्तर खेदाइलाई सडकबाट जवाफ दिने हो, सरकारमा बसेर जनताका पक्षमा काम गर्ने हो। हामी त्यो जिम्मेवार भूमिकामा छौँ, लोकतन्त्रको त्यो अभ्यासमा रासोपा छ। त्यस कारणले म तपाईँहरूलाई एउटा कुरा मात्र बताइदिन्छु, संसदीय छानबिन समितिको त कुनै तनाव भएन मलाई, अब केही पनि छैन, बोल्न त उहाँले दिनु भएन। माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन
डकुमेन्ट्स देखाउनु प्रमाण छ मसँग भन्नुभएको छ।
देखाउनु भयो भन्ने, उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो।
अब तपाईँ तयार
त्यो
ए तयार हो तपाईँहरू
हुनुभयो संसदीय छानबिन समितिको लागि, तपाईँ तयार हुनुभयो।
प्रमाण मैले फेरि त्यो प्रमाणलाई चाहिँ नि राखेर त्यो प्रमाण दिए संसदीय समिति बनाउँछु, त्यो बनाउन भनेको होइन, तर मैले एकपटक संसदमा बोल्न पाउनुपर्छ, त्यो के रहेछ भन्ने कुरा नेपाली जनतालाई सदनमा बताएर जान चाहन्छु। बस सकियो।
समितिका लागि तयार हो अब तपाईँहरू?
त्योभन्दा किन समितिको लागि म राजनीति छोड्न तयार छु, तपाईँ समिति जाको कुरा गर्नुहुन्छ। समितिमा म यति तपाईँलाई बताइरहेको छु, माननीय गगन कुमार थापाले मलाई आज संसदमा उभिएर चुनौती दिनुभयो, मसँग प्रमाण छ भन्नुभयो, मैले निवेदन दिएर त्यहाँदेखि सूर्यदर्शन सहकारीबाट ऋण लिएको निवेदन दिएको भन्नुभएको छ। उहाँले संसदीय समितिको के कुरा भयो र? उहाँको लागि त मैले राजनीति छोड्दा त्योभन्दा ठुलो त उहाँले त आज पार्टी गरे भइगयो नि त, होइन, ठुलो भोज लगाए भइहाल्यो।
त्यही भए पुग्यो, त्यही प्रमाण भए पुग्यो होइन, त्यही प्रमाण भए पुग्यो।
म यति गरेर भन्न चाहन्छु, त्यो त गौण भइहाल्यो होइन, धेरै गौण भइहाल्यो। म केही तयारीका साथ आएको पनि थिएँ, तर मलाई यति मात्र उहाँले गरिदिनु भयो हुन्छ, त्यति मात्र गरिदिनु भयो। ल संसदीय समिति पनि बनाउने उहाँले त्यो प्रमाणित मलाई गरिदिनु पर्यो, तर उहाँले मान्नु पर्यो मेरो शर्त। दुईजनाको राजनीतिलाई दाउमा लगाउँ, आज नेपाली जनताको अदालतमा उभियौँ।
संसदमा बोल्न नपाए
ल मैले यो कुरा स्पष्ट रूपमा यो यहाँहरूको लागि जानकारी गराएँ। सङ्गीन आरोप उहाँले जुन लगाउनु भएको छ, एकोहोरो गालीमाथि गाली, खेदेको खेदै मिडिया ट्रायलका भरमा हामी सदनमा कानुनका दफाहरू पढ्नुपर्छ भन्ने सिकेर आएका थियौँ। हामीले यहाँ चाहिँ नि विभिन्न दफावार विधेयकहरू पढ्नुपर्छ भन्ने आएको थिएँ, तर होइन रहेछ। सदनमा विधेयक पढ्ने होइन रहेछ, सदनमा त पत्रिका पढ्ने रहेछ। त्यहाँ त विधेयकका लाइन लाइन पढ्नुपर्छ भनेर नयाँ राजनीतिक दलका रूपमा नयाँ सांसदहरू जोसका साथ आएका थियौँ हामी, त्यो होइन रहेछ। सदनमा विधेयकका लाइन लाइन होइन, पत्रिकाको हेडलाइन पढ्नुपर्ने रहेछ। पत्रिकाको हेडलाइनले जे भन्छ त्यही, काहीँ उजुरी हुनु नपर्ने, काहीँ अभियोजन हुन नपर्ने, कहीँ मुद्दा चलेको हुनु नपर्ने, काहीँ अनुसन्धानमा तानिएको हुनु नपर्ने, काहीँ कसैले बयानमा पोलेको पनि हुन नपर्ने। बस पत्रिकाको हेडलाइन आयो, समिति बनाइहाल्यो, त्यो पनि ठिक छ। म आज केही बोल्न पाउँथेँ होला, म त्यसका पनि कुराहरू गर्थेँ, त्योभन्दा अझ माथि गएर कुराकानी गर्थेँ होला, तर उहाँले त्यो अवसर दिनु भएन। ठिक छ
तपाईँले बोल्न पर्ने कुरा यहाँ खुलाउन मिल्छ?
हजुर,
तपाईँले तयारी गरेर आउनुभएको कुरा यहाँ खुलाउन मिल्छ?
सदनमा बोल्नु पर्छ, सदनमा बोल्ने कुरा मैले सदनमा फेरि पनि मलाई अवसर पाऊँ, मैले एकपटक अवसर पाऊँ, मलाई
त्यत्रो आम नागरिकले तपाईँले सुनिरहेछन्, क्यामेरामा कैद भइरहेको छ।
फेरि पनि सदनमा बोल्ने कुरा यो सदनको रेकर्डमा राख्नुपर्ने हुन्छ। आदरणीय पत्रकार महोदय, सदनमा बोल्ने कुरा सदनमा नै बोल्नु।
कङ्ग्रेसका प्रमुख सचेतक
मैले यो संसदको सबैभन्दा धेरै मत ल्याएर, जनताको मत लिएर आएको जनप्रतिनिधिका रूपमा मैले एकपटक सदनमा बोल्ने अवसर पनि पाउँदिनँ।
मृत्युदण्ड तोकिएको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ। के ममाथि निरन्तर 2 महिनादेखि मिथ्या आरोप, झुटा आरोप, अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ नि के भनिएको छ, खल गलत निर्णय गर्यो, तिमीहरूले चाहिँ नि जोगायो जोगायो। म थिएँ सरकारमा, 3 महिनासम्म उहाँहरूले न्वारनदेखिको बल लगाएर खोज्नु भएको होइन, केही नभेटिएपछि, काहीँ कतै केही नदेखिएपछि अनि मिडिया ट्रायल गरेर चरित्र हत्या गरेर हो कि क्या हो भन्ने जस्तो गर्न खोज्नु भएको होइन। त्यसको एउटा जवाफ पनि नदिइकन उहाँहरूले जे जे भन्यो त्यही मान्नका लागि यही नै हो अभ्यास। मैले त्यति मान्दा न्याय हुन्छ आम नागरिकलाई र कसैलाई पनि लागिरहेको होला कि रासोपा समितिसँग छानबिनसँग डराएको हो कि के भएको हो भन्ने कुरा लागेको होला। रासोपा कुनै पनि अग्निकुण्डमा होमिनको निमित्त, कुनै पनि परीक्षामा होमिनको निमित्त, रासोपा सभापतिका रूपमा म कुनै पनि परीक्षामा सहभागी हुनको निमित्त कहिले पनि डराएको छैन, कहिले इतिहास छैन। तर गलत आरोपहरू, मिडियाबाजीहरू, ट्रायलहरू, घेराबन्दीहरू र मिथ्या सूचनाको सम्प्रेषण गरेर आक्रमण गरिएको कुराहरूलाई म स्वीकार गर्न सक्दिनँ। मलाई नेपाली जनतासँग झुक्न कुनै पनि आपत्ति छैन। म भुइँको मान्छे हुँ, म भुइँसम्म निहुरुन तयार छु, तर गलत प्रवृत्तिसँग झुक्न म तयार छैन। त्यसकारणले यो मेरो अडान नझुक्ने अडान हो। मलाई प्रमाणित गरिदिनु पर्यो गगन कुमार थापाजीले कि मैले निवेदन लिएर लोन लिएको प्रमाण छ भनेर यो त सदनमा बोल्नुभएको हो नि। आउनुहोस् खेलौँ, के हो त?
त्यो कुरो समितिले प्रमाणित गरे हुँदैन?
हजुर,
त्यही कुरो समितिले चाहिँ प्रमाणित गर्दै हुँदैन?
है, उहाँले प्रमाणको त्यहाँ जानै पर्ने समिति त भइहाल्छ नि, मलाई ठुलो कुरै छैन, त्यति प्रमाणित गर्दै भइगयो नि। उहाँले किन समिति चाहियो? उहाँसँग त प्रमाणै छ त, कि त्यो प्रमाणको लागि पनि समिति बनाउनु पर्यो? मैले गगन थापासँग भएको प्रमाणको लागि समिति बनाउनु पर्छ र मैले?
गृहमन्त्रीज्यू,
प्रतिनिधि सभामा जुन तपाईँ एकैचोटि सुन्ने
तपाईँलाई खुल्ला चुनौती छ क्या सिधै, तपाईँ राजनीति कि तपाईँ राजनीति छाड्नुहोस् कि म राजनीति छाड्छु, यदि तपाईँले जुन प्रमाण मसँग छ भन्नुभएको छ त्यो तपाईँले देखाउनु भयो भने म राजनीति छाड्छु भनेर भन्नुभएको छ उपप्रधान तथा गृहमन्त्रीले।
अनि प्रमाण पुष्टि भयो भने आज प्रतिनिधि सभामा दिएको त्यो पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे।
पुष्टि भयो भने
यदि पुष्टि भएन भने के गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ? यो मेरो ओपन च्यालेन्ज हो भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। माननीयज्यू के भन्नुहुन्छ?
छाडिदिन्छु।
के छाडिदिने?
के छाड्ने?
राजनीति छाड्ने
तपाईँले जे सोध्नुभयो त्यो छाडिदिन्छु।
अनि तपाईँले देखाउनु भएको
राजनीतिकै कुरो भयो। छ
त्यो डकुमेन्ट्सको बारेमा
दस्तावेजहरू फर्जी छन् भनेर उहाँले दाबी गर्नुभएको छ हो।
फल्ट छ भन्नुभएको छ।
होइन, मेरो दस्तावेज मैले प्रस्तुत गर्न खोजेका कुराहरू छैन। यहाँ यसरी उभिएर कहिले आफूले बोलेर, कहिले महाधिवक्तालाई बोल्न लगाएर, कहिले प्रहरी प्रमुखलाई बोल्न लगाएर, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएर यति दुःख गर्नै पर्दैन। संसदीय छानबिन समितिको नेतृत्व हाम्रो परम्परा अनुसार सत्ता पक्षको कुनै दलको कुनै सांसदले गर्नुहुन्छ। नेकपा एमाले गरे पनि हुन्छ, माओवादीले गरे पनि हुन्छ, रासोपाले गरे पनि हुन्छ। त्यो संसदीय छानबिन समितिभित्र नेपाली कङ्ग्रेसको पनि सांसदहरू बस्नुहुन्छ। त्यो संसदीय छानबिन समितिले गर्ने के हो त? आज मैले जे तथ्य प्रमाण भनिरहेको छु, यिनै तथ्य प्रमाणकै त्यसकै अध्ययन गर्ने हो, त्यसकै विवेचना गर्ने हो, विश्लेषण गर्ने हो। त्यसको आधारमा एउटा निष्कर्ष निस्कन्छ। एउटा सहकारीमा जसको आम मानिसहरूको रकम जम्मा भएको छ, ती मानिसहरूको रकम फिर्ता कसरी गराउने, जसले अपचलन गरेको छ, ठगेको छ, उसको घर सम्पत्ति बेचबिखन गरेर भए पनि उनलाई फिर्ता दिलाउने कसरी, एक नम्बर। दुई नम्बर, माननीय गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेको ठगीमा संलग्नता छ कि छैन? हाम्रो दाबी छ, संलग्नता छ। अब त्यही संसद बाहिर आएर यत्रो कराउनै परेन बाबा, त्यही संसदीय समितिबाट प्रमाणित गर्दै भइहाल्यो नि। संसदीय समितिमा को को बस्ने हो? प्रधानमन्त्रीले छान्नुहोस्, मान्य केपी ओलीले छान्नुहोस्, मान्य रवि लामिछानेले छान्नुहोस्, सबै तपाईँहरूले छान्नुहोस्। हामी काङ्ग्रेसबाट छानेको एकजना दुईजना बस्छौँ। सरकार तपाईँहरू, प्रहरी तपाईँहरूको, तपाईँ अब अहिले त महान्यायाधिवक्ता तपाईँको, सबै तपाईँहरूको, सबै ल्याउनुहोस्, सबै बस्नुहोस्। त्यो तथ्य प्रमाण त्यहाँभित्र गगन थापालाई मित्र मात्र किन, सिङ्गो काङ्ग्रेसले लज्जित बनाउनुहोस् न। यत्रो दिन संसद अवरोध गरेर यत्रो कुरा गरिसके पछाडि हात्यायो हात्यायो फुस्सा भयो भने म त छोडेर गइदिइहाल्छु, केही छैन, धेरै चिन्तै नगर्नुहोस् होइन। सिङ्गो काङ्ग्रेसलाई कत्रो अप्ठ्यारो पर्ला, किन माया गर्नुहुन्छ काङ्ग्रेसलाई? केपी ओलीले धेरै माया किन गर्नुभएको, प्रधानमन्त्रीले किन माया गर्नुभएको, सबैले माया गरेर राख्नु भएको छ, उहाँले यति धेरै माया किन गर्नुभएको? बनाइदिए भएन। मलाई मेरो सार्वजनिक जीवनको बारेमा कहिले के कहिले के विभिन्न ठाउँबाट कहिले के लाग्छ नि, मेरो बारेमा बनाइदिनुहोस् न एउटा समिति, गृहमन्त्रीले बनाइदिनु भए हुन्छ, कति मजा आउँथ्यो। सधैँभरि सधैँभरि चाहिँ दुधको दुध पानीको पानी भन्नुभयो कति आनन्द हुन्थ्यो। तपाईँहरू पनि बेला बेला पछि पछि लाएर हिँडिराख्नु पर्दैन थियो, ढुक्क हुन्थ्यो सबैलाई। त्यस्तो संसदीय छानबिन समिति बनाऊ भनेको बेलामा भागेको भागे भागेको भागे भागेको भागे।
सरकारको तर्फबाट बसेको महान्यायाधिवक्ता त्यो प्रहरीले अनुसन्धान गरेर अभियोजन गर्न गएको ठाउँमा, सरकारी वकिलले गरेको अभियोजन गरेको ठाउँमा तहकिकात भइरहेको विषयमा गएर बोल्न पाउँछ? योभन्दा अगाडिका महान्यायाधिवक्ताहरू जो स्वयं पुष्पकमल दाहाल प्रचण्डको आफ्नो प्रधानमन्त्री हुँदै गर्दा भएको महान्यायाधिवक्ता के भन्नुहुन्छ? अहिलेको महान्यायाधिवक्तामाथि कसैले मुद्दा हालिदियो भने तत्कालै अदालत कारवाहीमा जानुपर्छ भन्नुहुन्छ। यो मैले कसैले भनिराख्नु पर्दैन, यो अचम्मको स्थिति छ। अनि यसरी यो सजिलैसँग चाहिँ राज्यका निकायहरू प्रयोग गर्ने, त्यसको आधारमा सबै ढाकछोप गर्ने अनि बाहिर यहाँ आएर ठुल्ठुलो कुरा गर्ने। आज पनि हामीले के भनेको, आज बगैदा आउनुहोस्, तपाईँको कुरा राख्नुहोस्, तपाईँले मैले बोल्न पाइनँ, मैले सुनाउन पाइनँ, राख्नुहोस् भनेको त हो नि। जतिखेर राख्नुहोस् भनेर भन्यौँ, अस्तिको दिनसम्म राख्ने, हामी गृहमन्त्रीले पनि अहिले बोल्न पाउनुहुन्न भनिरहेको बेलासम्म गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्नुभयो। आज गृहमन्त्रीले बोल्नुहोस्, तपाईँको कुरा चित्त बुझ्यो भने ठिक छ, कुरा चित्त बुझेन भने अनि हाम्रो कुरा राख्छौँ भन्दै गर्दा ए गृहमन्त्री बोल्न चाहिँ पाउने, तर गृहमन्त्रीले बोलेपछि काङ्ग्रेस बोल्न नपाउने। त्यसपछि गृहमन्त्रीले बोलिसकेपछि बाँकी रहेको उस के कार्यसूचीमा प्रवेश गर्नुपर्ने।
ए त्यही भएर रोक्नु भयो।
अनि त्यसपछि त्यहाँबाट अहिले पछाडि चाहिँ हामी पनि संसदको खेलमा त हामी त सबैभन्दा पहिलो पार्टी नै हो नि, संसदै बनाएको पार्टी हौँ, 2015 सालमै आएको 2/3 बहुमत ल्याएर। अनि यसो एकजना उठ्ने, अनि सभामुखले इसारा गर्ने, जान खोजेको जस्तो गर्ने, म त बोल्न खोजेको थिएँ बोल्न दिइनँ भनेर तपाईँहरू पनि नझुकिनुहोस् नि फेरि।
थाहा छैन कहाँ कहाँ के के हुन्छ होइन।
यति सजिलोसँग तपाईँलाई झुकाउन सक्छु भनेर आउनुभएको भित्रबाट यहाँ, त्यही भएर म पनि कुरेको आज यहाँ, किनभने तपाईँहरूलाई झुकाउनु होला भनेर। किनकि हामीले पहिले के भनेको, आज हामी सदा चाहिँ आफ्नो कुरा राख्छौँ, हामी गृहमन्त्रीको कुरा सुन्छौँ।
हो
जति बेर बोल्नुहुन्छ, 1 घन्टा 2 घन्टा कति बोल्नुहोस्, तपाईँको कुरा सुनेपछि चित्त बुझ्यो, सकि त हाल्यो, चित्त बुझ्यो भने हाम्रो कुरा राख्छौँ। तर उहाँहरू के भन्नुहुन्छ, गृहमन्त्रीले बोल्ने पाउनुपर्छ, गृहमन्त्रीले बोलेपछि काङ्ग्रेसले बोल्न पाउँदैन। नेपालमा चाहिँ सबैलाई कानुन लाग्छ, गृहमन्त्रीलाई लाग्दैन। सबैले बोलेपछि संसदमा प्रश्न उत्तर गर्न पाइन्छ, गृहमन्त्रीले बोलेपछि पाइँदैन, गृहमन्त्रीले बोलेपछि सकियो। प्रधानमन्त्री वासिङ मेसिन बोकेर बस्नुभएको छ, नेकपा एमालेको अध्यक्ष वासिङ मेसिन बोकेर बस्नुभएको छ, सबले धोएको धोए पखालेको पखाले। त्यस्तै त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको एकदम प्रष्ट कुरा छ। यो किन हो भने, यो हामी किन भनिरहेका छौँ भने, यो पनि यसलाई, यो कुरालाई तपाईँलाई यसलाई पनि प्रश्न बनाएर राखिदिन्छु म कि यो विषय निरूपण भएन भने डुबेको कुनै पनि बचतकर्ताले पैसा पाउँदैन। किनकि सहकारीको पैसा कहाँ गएको छ? निजी व्यक्ति कहाँ गएको छ? कम्पनीमा गएको छ। अब निजी व्यक्तिहरूले, कम्पनीहरूले पैसा फिर्ता नदिने हो भने बचतकर्ता कसैले पनि पैसा पाउँदैन। त्यो सर्वसाधारण जसको 1 लाख 2 लाख छ, यो कुनै एक व्यक्तिको कुरा होइन। एक दोस्रो कुरा, नेकपा एमालेको संसदीय दलको बैठकमा छलफल भएको सुनियो। नेपाली कङ्ग्रेसको महामन्त्रीको तर्फबाट भन्दैछु, यसलाई नेकपा एमाले ढुक्क हुनुभयो हुन्छ। नेपाली कङ्ग्रेस पार्टीलाई हामीलाई अब 2084 सालसम्म अर्को मङ्सिरमा हुने चुनावसम्ममा हामीलाई सरकारतिर फर्केर पनि हेर्नु छैन। त्यसैले यो सरकार तलमाथि हुन्छ गर्छ भनेर बेलामा जुन हामीहरू भन्छौँ, हामीले गर्छौँ भनेको होइन। तपाईँहरू आफैभित्र लड्नुभएको छ, दल फुटेको छ, फुटाउनु भएको छ, लाग्नुभयो, तपाईँहरूको दुःख हो नि।
यो समीकरण भत्काउन लाग्नु भएको।
हामीलाई के पनि गर्नु छ। त्यसैले यो अहिले गृहमन्त्रीमाथि छानबिन भयो भने काङ्ग्रेसले राजीनामा माग्छ, राजीनामा माग्ने भत्काइदिन्छ। कति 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 चित्त गरेको हामी भत्काउँदैनौँ। मजाले चलाउनुहोस्, राजीनामा दिनु पर्दैन, के पनि गर्नु पर्दैन, मजाले बस्नुहोस्। फेरि फेरि बनाउने प्रधानमन्त्री हो कि आफू एक्लै जे जे गर्ने गर्नुहोस्। यत्रो तपाईँहरूलाई विश्वास, एकदम सिम्पल कुरालाई यत्रो ठुलो विश्वास छ। यति बेर म उभिएँ सुने मैले होइन, यति बेर उभिएर यति कुरा भन्नु, अरे बाबा त्यो संसदीय छानबिन समिति अस्ति विष्णु पौडेलको बनाएको होइन, जनार्दन शर्माको बनाएको होइन, रामशरण महतको बनाएको होइन, भरतमोहन अधिकारीको बनाएको होइन, यति धेरै संसदीय छानबिन समिति बनाएको छैन नि यहाँ।
ए सुन्नुभयो,
यहाँ त पेट्रोलियम पदार्थको भाउ बढ्दा समेत पनि चाहिँ गलत ढङ्गले बढ्यो कि भनेर छानबिन समिति बनेको छ। अनि त्यो अझ हामी के भनिरहेका छौँ, पहिला पहिला संसदीय छानबिन समिति बन्दै गर्दा त्यो छानबिन समितिको दायरामा आएर जसको छानबिन भएको छ, छानबिन भएको व्यक्तिमाथि छानबिन हुँदै गर्दा राजीनामा माग्ने, राजीनामा दिने कुरा थियो, चाहिँदैन हामीलाई बकाइदासँग। किनकि गृह मन्त्रालयको तर्फबाट गृहमन्त्री भएर बसिरहँदै गर्दाखेरि जे जे कुरा प्रमाणहरू लुकाउनु पर्ने कुराहरू उहाँहरूले गरिसक्नुभयो। नभए तपाईँहरूले आज गएर रूपन्देहीको त्यहाँको एकजना वरिष्ठ सही र रूपन्देहीको योभन्दा अगाडि तपाईँले सिआइबीको रिपोर्ट पक्कै पनि हेर्नुभयो होला आज, त्यो रिपोर्टमा उल्लेख भएको अनुसन्धान गर्ने त्यहाँको इन्सपेक्टर चाहिँ जो अहिले त्यहाँभित्रको दबाब खेप्न नसकेर स्वास्थ्य उपचार गर्ने क्रममा गङ्गालाल अस्पताल आउनुपर्ने अवस्था बनेको छ। तिनको हालत कसले गरायो भनेर प्रहरी महानिरीक्षकलाई सोधिदिनु भए पनि पुग्छ। त्यो जे जति कुराहरू गर्नुपर्ने उहाँले गरिसक्नुभयो, सबै तथ्य प्रमाण जता तोडमोड गर्ने गरिसक्नुभयो। त्यसैले हामीलाई राजीनामा पनि चाहिँदैन। उहाँले तर त्यो त्यति तोडमोड गर्दै गर्दा पनि यति तथ्य प्रमाणहरू छन् कि जसको आधारमा हामी जे कुरा भनिरहेका छौँ त्यसको पुष्टि हुन्छ भन्ने कुराको हामीलाई 100% विश्वास छ। त्यस कारणले गर्दा संसदीय छानबिन समिति सरकारले नबनाइकन पेलपाल गरेर अब हामी नीति कार्यक्रम ल्याउँछौँ, अब हामी बजेट ल्याउँछौँ, यसरी पेलपाल गर्दै लिएर जान्छौँ भन्ने उहाँले सोच्नुभएको छ भने यो अहिलेसम्म संसदभित्र छ। अब यो संसदभित्र मात्र विषय सीमित रहँदैन। हामीले उठाएको विषयलाई सरकारले यसै गरिकन पेलेर लिएर जाने सोच बनाइराख्यो भने संसदबाट सडकमा आउँछ र यसबाट चाहिँ यसले थप सरकारले यो कुराको त्यही ढङ्गले सामना गर्ने कुरामा ऊ तयार रहनुपर्छ।
सडकमा पनि जाने आन्दोलन। उहाँले त फेरि सिधै तपाईँले पुष्टि गर्दै हुन्छ, हामीलाई समितिसम्ममा जानै परेन, गगन थापाले पुष्टि गर्दै भयो, प्रमाण देखाइदिए भयो, म राजनीति छोडिदिन्छु भनिदिनु
कि त तपाईँले छोड्नु पर्यो,
त्यही त, किन तपाईँले छोड्नु पर्यो कि त उहाँले छोड्नुहुन्छ अरे? प्रमाण भयो भने जस्तो उहाँले तपाईँलाई चुनौती दिनुभयो भने तपाईँ के भन्नु?
म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। म त बाबा मेरो मात्रै कुरै छैन यो, म त के भनिरहेको छु भने नहीं सुन्नु न, होइन मैले बुझेँ,
होइन, तपाईँकै कुरो स्वीकार गर्ने रे, अन्त जानै परेन रे, पुग्नै परेन रे काहीँ पनि।
तपाईँले नै भन्नुभएको छ, ल
होइन, चुनौती तपाईँलाई हो क्या उहाँको।
तपाईँलाई नै हो के।
त चुनौती त मैले स्वीकार गरिहालेँ होइन, यो त सकिहाल्यो। मैले खालि यो तपाईँहरू पनि फेरि यसलाई चुनौती दियो, सुन्नु न, यस्तो भयो,
अनि यत्तिकै पुष्टि गरे भए तपाईँ घर पुग्दा नपुग्दै राजीनामा आइसक्थ्यो कि भन्ने हो कि हाम्रो आशा।
यसलाई प्रमाणित गरिदिनुहोस् न।
मैले यसलाई प्रमाणितै गरेर राख्नु, तपाईँहरू आफैले सञ्चार माध्यममा निस्केका तथ्य प्रमाण आफै यिनै काफी छ होइन, यिनै है। त्यसै संसदीय समिति बनाइसकेपछि त्यो संसदीय समितिमा बस्दा माओवादीको नेतृत्वमा, एमालेको नेतृत्वमा, रासोपाको नेतृत्वमा बसेको संसदीय समितिबाट नेपाली कङ्ग्रेस पार्टीले त्यहाँभित्र तथ्य प्रमाण भएन, पुष्टि भएन भने म त मेरो त कुरा भइ नै हो नि, तपाईँले भनिहाल्नुभयो। त्यो सिङ्गो नेपाली कङ्ग्रेस पार्टीलाई त्यसले कति क्षति पुऱ्याउला, ठुलो लज्जाको विषय होला, कत्रो ठुलो विश्वसनीयताको प्रश्न होला।
विश्वसनीयतामा
अरे बाबा यो त सिङ्गो काङ्ग्रेसले भनिरहेको छ। यहाँ त म त काङ्ग्रेसको एउटा सांसद हुँ, महामन्त्री हुँ, मेरो त छँदैछ। सिङ्गो नेपाली कङ्ग्रेस पार्टी नै यो कुरा यसरी भनिरहेको छ भनेपछि यो चुनौतीको त कुरै भएन होइन। त्यसमाथि पनि अहिले त्यो पनि हेर्नु परेन। अहिले नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभएको बेलाको अनुसन्धान भइरहेको सिआइबीको ले गरिरहेको अनुसन्धान थियो, त्यो अनुसन्धान भइरहेको रिपोर्ट त्यति मात्रै, त्यो रिपोर्ट किन लुकाउनु भएको यति मात्रै गृहमन्त्रीले बताइदिनु भए पनि हुन्छ।
किरण बज्राचार्य।
त्यो रिपोर्ट किन लुकाउनु भएको? बुटोलमा भइरहेको अनुसन्धान वा पोखरामा भइरहेको अनुसन्धानलाई किन अनुसन्धान गर्न नदिने अवस्थामा पुर्याउनु भएको, यति मात्र उहाँलाई सोधिदिनु भए पनि हुन्छ, यति मात्र उहाँले बताइदिनु भए पनि हुन्छ। त्यसैले धेरै ठुलो चर्को कुरा गरेर राख्नै परेन। म फेरि त्यही अन्तिममा त्यही कुरा भने, तपाईँले त यति कुरा म यहाँ बाहिर भन्दैछु होइन, अब मैले कहाँ गएर भन्न जाने, एक अब यो सिङ्गल सिङ्गल खेलौँ यो गरौँ भन्ने कुरा भएन होइन त। यो त कसरी जाने हो भने त्यो संसदीय मर्यादा, संसदीय व्यवस्था छ। संसदीय छानबिन समितिमा बसेर गरौँ भनेको चुनौती स्वीकार गरेको न हो होइन। संसदीय छानबिन समितिमा बस्दै गर्दा हामीले यहाँभित्र बस् किन जसले जुन पार्टीले राख्छ, जस्तो नेकपा एमाले सुनको छानबिनको बेलामा हामीलाई विश्वास छैन छानबिन समिति बनाऊ भनेर भनेको बेलामा त्यो छानबिन समितिले यदि चाहिँ सुन प्रकरणमा कुनै पनि तलमाथि भएको छैन लिएर आएको भए नेकपा एमालेको लागि ठुलो लज्जाको विषय हुन्थ्यो, सिङ्गो एमालेको लागि होइन त। आजको दिनमा सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो तर के पनि भेटिएन र हामीले उठाएको कुरा सारा गलत साबित भयो। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै हो, सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय होला। अनि यो स्वीकार गरेर तपाईँले बनाएको समितिभित्र बसेर काम गर्छौँ भनेर हामी भनिरहेका छौँ। भनिराख्दै गर्दाखेरि त्यसबाट भाग्ने, सबै भाग्ने, सरकार चलाउने सबैजना भाग्ने, अनि सबैजना बाहिर ठुल्ठुलो कुरा गर्ने।
1 गतेको संसद चल्छै चल्दैन।
1 गते के हुन्छ?
संसदीय छानबिन समिति नबनिकन संसदको काम कारबाही अगाडि बढ्दैन।
के आरोप लागेको छ भन्दाखेरि चाहिँ कङ्ग्रेस चाहिँ सत्ताभन्दा बाहिर
तर तपाईँले जस्तो तपाईँले भन्नुभयो नि बोल्न दिने पनि भन्नुभयो, बोल्न दिने पनि भन्नुभयो, बाटो नै छेक्नुभयो क्या। यो चाहिँ अलिकति यद्यपि तपाईँले प्रश्न त पार्नुभयो, तर अझ प्रश्न पार्नु पर्यो। यो बाटो नै छेक्नुभयो, बोल्न दिने नि भन्नुभयो
होइन यस्तो यो बोल्न होइन, यो बोल्न दिने नदिने भन्दा नि यसलाई यसरी कसरी बुझौँ भने, मैले नेपाली कङ्ग्रेस पार्टीले उठाएको विषयको सन्दर्भमा मैले रेस्पोन्स गर्न पाइनँ, मैले जवाफ दिन पाइनँ भन्ने कुरा गृहमन्त्रीको रहँदै आयो।
हो,
र हामीलाई पनि त्यो कुरा के लाग्यो भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ, मैले आफ्नो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा ठिक कुरा, ठिक छ। तर उहाँले बोल्न पाउनुपर्छ भनेर भनेको कुरा ठिक भए जस्तै उहाँले बोलेको कुरामा चित्त बुझेन भने अनि हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा त्यतिकै ठिक हो
तर अर्को दिन पनि त तपाईँहरूले ढ्याप ढ्याप गरेर दिन त सकिन्थ्यो होला,
होइन। होइन त्यो दिन यो दिन त्यो दिन भन्ने कुरै भएन। उहाँको लागि आइतबार भए हामीलाई पनि आइतबार हो है नै।
केही आइपो हाल्थ्यो कि सुन्न।
हामी त्यसमा सुन्न हामीले भन्यो भने हामी नेकपा एमाले आतुर भएको भए त पहिला आज गृहमन्त्रीले बोल्न पाइहाल्नुहुन्थ्यो नि।
जनता देश एमाले कति आतुर छ सुन्न।
नेकपा एमाले आतुर भएको भए त होइन, तर त्यो पनि छोडिदिउँ, त्यो उहाँहरूको भित्रको कुरा हो। हामीले आज सभामुखलाई सुरुमै जानकारी गराएको, हामी उहाँलाई हामी बोल्न दिने वा नदिने भन्ने पनि हाम्रो पर्मिसनको कुरा होइन। उहाँले बोल्न चाहनुभएको छ, सभामुखले भन्नुभएको छ, हामी उहाँलाई सुन्न तयार छौँ।
नेपाली कङ्ग्रेसका इतर पक्षले बालकोटतिर धाइरहेको अवस्था छ।
हामी हेर्नुहोस्, अब यो विषयमा आज छलफल नगरौँ। यो यति कुरा के भन्नु भने नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादी मिलेर सरकार चलाउनु भएको छ। उहाँहरूलाई हाम्रो शुभकामना छ, 84 सालसम्म मजाले सरकार चलाउनुहोस्। हामी प्रतिपक्षमा छौँ, हामी प्रतिपक्षकै कुरामा अब हामी आफूलाई सङ्गठित गर्दै यहीँभित्र लिएर गएर
तर तपाईँहरू सत्ता बाहिर चाहिँ बस्न सक्नुहुन्न भन्ने आरोप छ।
वर्षौँसम्म 30 वर्षसम्म सत्ता बाहिर बसेको पञ्चायतकालमा कति वर्ष
अब चाहिँ सकिन्न, अब चाहिँ
एमाले र काङ्ग्रेसको साँठगाँठ
मजाले 30 वर्ष
सकिन्न।
हुँदैछ नि त।
बसेको। अस्ति राजाले शासन लिएको बेलामा पालै पिलो चाहिँ ढोग्दै प्रधानमन्त्री भएको बेलामा बाहिर गएर बसेको लडाइँ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसलाई सत्ताभन्दा बाहिर बस्न सक्दैनौँ गर्दैनौँ भनेर भन्ने कुरा धेरै उपयुक्त कुरा नहोला। खैर त्यता पनि नजाउँ। आज त मैले राख्नुभएको विषयको सन्दर्भमा फेरि यति नै भन्नु टुङ्ग्याउँछु। हस्, धन्यवाद।
कस्तो लागिरहेको छ यो त जात्रा जस्तो भयो
यो जात्रै हो, सत्ता पक्षले मचाएको जात्रा हो। यस्तो त मैले अहिलेसम्म संसदमा बसेँ, यस्तो घृणित चाल यस्तो त मैले चाहिँ कल्पना नै गरेको थिइनँ।
है। सत्ता पक्ष कहाँनिर चुक्यो भन्ने हो आजको बैठकलाई हेर्ने हो।
नै सत्ता पक्ष त अङ्कगणितीय पासोमा पर्यो नि। त्यसो भए तपाईँ चाहिँ त्यत्रो चाहिँ नेपाली जनताको पसिनोमाथि दाइँ हालेको ठगलाई त्यहाँ मिसाउनै पर्यो, किनभने नमिसाए चाहिँ राज्य सत्ताबाट आफू उम्किन पर्छ, सरकार ढलिहाल्छ।
सरकार ढल्छ।
हेर्नु न, सबभन्दा समस्या परेकै त्यही हो। यति घृणित खेल त मैले कल्पनै गरेको थिइनँ अहिलेसम्म। आफ्नो सत्ता जोगाउन, आफ्नो शक्ति जोगाउन गरेको यस खालको घृणित खेल दुनियाँले के भन्ला, संसारले के भन्ला?
आज फेरि कस्तो भएको रहेछ भने सुरुवातमा नेपाली काङ्ग्रेस पनि रवि लामिछानेलाई बोल्न दिने कुरामा सहमत भएछ, तर फेरि सत्ता पक्षले कार्यसूचीमै प्रवेश गर्नुपर्छ, दलीय हैसियतले चाहिँ सबैले बोल्नुपर्छ, बोल्न पाउनुपर्छ भन्नेमा गएछ। नेपाली काङ्ग्रेसले कार्यसूचीमा हामी जान दिँदैनौँ, यो समिति नबनिकन भन्ने अडान लिएछ। रवि लामिछानेलाई बोल्न दिन सत्ता नेपाली काङ्ग्रेस तयार, तर दलीय हिसाबले चाहिँ बोल्न पाउनुपर्छ भने सत्ता पक्षको अडान। यो चाहिँ यो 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 दुईटाको अडान हेरी कुनको कसको अडान चाहिँ अलिअलि बेकार लाग्छ तपाईँलाई?
सत्ता पक्षकै अडान गलत छ नि त। संसदीय छानबिन समिति त्यत्रा दुखी गरिबहरूको, त्यस्ता चाहिँ मान्छेहरूको त्यत्रो असिनो पसिनो गुल्थरा उडाएकोलाई प्रधानमन्त्रीले छानबिन गरेर कारबाही गरेर ती पीडितहरूको आँसु पोछ्ने ठाउँमा सफाइ दिने। अब जसले छानबिन गर्ने हो त्यसका प्रमुखले राज्य व्यवस्था समितिको बैठकमा गएर उहाँ चोखो हुनुहुन्छ,
आइजिबी
आइजिबीले हेर्नु त यस्तो यो दुनियाँमा कहीँ देख्नु भएको तपाईँले सुन्नु भएको छ यस्तो? योभन्दा लज्जाजनक, योभन्दा फोहोरी खेल, संसदीय व्यवस्थालाई हामीले फोहोरी खेल नै भन्छौँ, यति नाङ्गो रूपले ल भन्नु न, त्यो स्वयं सत्ताधारी पार्टीभित्र बसेका कैयौँ साथीहरू मसित पनि लामो समय काम गरेका साथीहरू छन्, त्यो उनीहरूका मनले कसरी मानेको छ आफ्ना अध्यक्षले यस्तो कुकर्म गर्दा, यति चाहिँ यस्तो नगर्ने नालायक काम गर्दाखेरि त्यही भित्रका पार्टीका साथीहरूले कसरी खटाएर बस्नु भएको छ?
महान्यायाधिवक्ताले नै पत्र
त्यो हेर्नु त आश्चर्य। यसो भएपछि यो लोकतन्त्र खानी नै तपाईँको षड्यन्त्र, यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा
लोकतन्त्रै जान्छ,
यस्तो लोकतन्त्र मान्छन्? यो गतिविधि सारा दुनियाँले देखेका छैन, नेपाली जनताले हेरेका छैनन्। यतिसम्म गिर्ने, यति गिर्नु होला सम्माननीय प्रधानमन्त्री उहाँ त मैले पनि कल्पना गरेको थिइनँ। एउटा तपाईँ चाहिँ भ्रष्ट मान्छेलाई यसरी बोकेर हिँडेर अब तपाईँ चाहिँ नि अब सबै ठप पारेर हजारौँ हजार मान्छेहरू रोइरहेका छन् सहकारीबाट ठगेर। अब नराम्ररी उहाँ नराम्ररी चुक्नुभयो, उहाँलाई चाहिँ कसले उचालेको छ, कसले सुल्काएको छ, कसले सल्लाह दिएछ।
प्रधानमन्त्री गिर्नुभयो,
मैले अहिले भने नि सबभन्दा आश्चर्य कुरा त त्यही पार्टीभित्र नि कैयौँ जिन्दगीभरि हामीसँग सङ्घर्ष गरेका, लडेका, त्याग तपस्या गरेका साथीहरू छन् नि, उनीहरूका मनले कसरी मानेको छ आफ्नो पार्टीको अध्यक्षको त्यस्तो अप्रजातान्त्रिक, त्यस्तो भ्रष्ट तत्त्वलाई बोकेर हिँड्दा पनि उहाँहरू किन सहेर बस्नु भएको छ, मैले नबुझेको कुरा यो आश्चर्य लाग्छ।
संसदमा भिडन्तको दृश्य देखा परेको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसले आज संसदीय दलको बैठकमा विशेष गरेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न अवरोध नगर्ने निर्णय गरेको थियो र सभामुखलाई पनि त्यही किसिमको जानकारी गराएको नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। तर बीचमा कुरा कहाँ बिग्रियो, बीचमा कुरा कहाँ बिग्रियो भने नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई पहिला नेपाली काङ्ग्रेसको एकजना नेता बोल्ने, त्यसपछि गृहमन्त्री बोल्ने, गृहमन्त्री बोलिसकेपछि नेपाली काङ्ग्रेसका अर्का नेताले बोल्ने भन्ने समझदारी, त्यो किसिमको तयारी नेपाली काङ्ग्रेसको थियो। तर यति भइसक्दा सत्ता पक्षले भने दलीय आधारमा सबै सांसदहरूले बोल्न पाउनुपर्ने, सबै दलहरूले बोल्न पाउनुपर्ने, आफ्ना कुरा राख्न पाउनुपर्ने भन्ने अडान राख्यो। त्यसपछि नेपाली काङ्ग्रेसले हामी कार्यसूचीमा प्रवेश गर्न दिँदैनौँ भनेर अडान लियो र संसद बैठक अवरुद्ध भयो। बाहिर आएर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद गगन थापालाई एउटा चुनौती दिएका छन् कि गगन थापाले मसँग प्रमाण छ रवि लामिछानेले पैसा जम्मा गरेको र निवेदन भरेको भन्ने जुन किसिमको एउटा प्रमाण छ भनेर दाबी गरेका छन्। उक्त प्रमाण पुर्यायो भने म राजीनामा दिन्छु, भनेको म राजनीति छाड्छु, राजनीतिबाट सन्यास लिन्छु। यदि गगन थापाले त्यो पुष्टि गर्न सकेनन् भने सन्यास लिने हो भनेर खुल्ला चुनौती यहीँ बाहिर बसेर दिएका थिए। र नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको उक्त चुनौतीलाई स्वीकार गरेका छन् र यदि आफू गलत साबित भएको खण्डमा राजनीति छाड्ने, यो आफ्ना लागि मात्रै नभएर नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टी, इतिहास बोकेको पार्टीका लागि पनि लज्जाको विषय भएको, राजनीति छाड्न त तयार नै रहेको तर नेपाली काङ्ग्रेसका लागि पनि लज्जाको विषय भएकाले हामी त्यसका लागि तयार छौँ भन्ने प्रतिक्रिया दिएका छन्। आज पनि काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बीचमा बाहिर नै सही, एक्ला एक्लै नै सही, तर मजाको जुहारी देख्न पाइएको छ। जुहारी रमाइलो छ, तर देशको दशा र दिशा भने रमाइलो छैन। किन? किनभने यो सार्वभौम संसद नेताहरूको जुगाको लडाइँको कारणले, आफ्ना अडानको कारणले, सीमित स्वार्थको कारणले अनिर्णयको बन्दी बन्दै गएको छ। यसको छिट्टै समाधान होस्, सबैको यही चाहना छ।